उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ हैन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि हैन नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई चाहिँ तपाईँ यहाँ चाहनुहुन्छ?
सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न।
केही चाहनुहुन्छ यहाँ?
तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ?
तपाईँ एक्लै भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ।
सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्?
दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु।
रवि लामिछानेजी तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ, तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न त। कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त। गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मै यति नै भनेको हो। सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि। रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ हामी, ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त, होइन ठाउँको ठाउँ जवाबको कुरो होइन।
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले। यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो, समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन।
सभापति तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड लिइसक्नुभयो।
के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास
म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ।
डिफेन्स गरेको छ, उहाँहरूले हातहाल गरेको छैन भनिराख्नु भएको छ, पूर्व प्रधानमन्त्री छोएको पनि छैन भन्नुभएको छ।
त्यो तपाईँ श्रव्य दृश्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बोली नपत्याउनुहोस्, गएर रेकर्ड हेर्नुहोस् होइन।
देखिन्छ, त्यो देखिन्छ। तर के भने
त्यो कसले सुरुवात गर्यो होइन, कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ, र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
त्यो त जे देखिएको छ त्यही पत्याउने हो।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
तर
त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर।
हामीले के देख्यौँ भने त्यहाँ नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले तपाईँहरू गएर फेरि हेर्नुहोस्, त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त होइन। हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ होइन। उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि होइन।
नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हो।
सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न। तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ? राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो। त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँहरूलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्। आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। जब आजको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो।